आफूलाई रक गायिकाका रूपमा चर्चामा ल्याएकी गायिका सरस्वती लामा भुजेल विरुद्ध महानगरीय प्रहरी वृत्त बौद्धमा उजुरी परेको छ। उजुरी परेसँगै गायिका लामाका श्रीमान चलचित्र निर्माता पिटर खालिङलाई प्रहरीले गिरफ्तार गरेको छ भने गायिका लामालाई सोधपुछपछि छाडिदिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार गायिका लामाले 1 करोड 6 लाख भन्दा बढी ठगी गरेको भन्दै डिबी लामाले महानगरीय प्रहरी वृत्त बौद्धमा उजुरी हालेका थिए। सरस्वतीलाई उजुरी गर्ने डिबी लामा सरस्वतीका श्रीमान हुन्। श्रीमान विदेशमा भएको अवस्थामा गायिका सरस्वतीले चलचित्र निर्माता पिटरसँगै बस्दै आएकी थिइन्। डिबी लामा विदेशमा बसेर पठाएको पैसा 1 करोड 6 लाख भन्दा बढी बेपत्ता बनाई पिटरसँग विवाह गरेर बसेकी गायिका सरस्वतीले उल्टै डिबीलाई पटक पटक धम्की दिने गरेको बताइएको छ। यसरी आफ्नै श्रीमतीले विवाह गरे र अर्कैसँग गई भन्दै धम्की दिएपछि नेपाल आएका डिबीले पिटर खालिङ र सरस्वती लामा विरुद्ध उजुरी हालेका थिए। गायिका लामाले निर्माता पिटरसँग विवाह गरेर डिबी लामाको पैसा हिनामिना गरेपछि निर्माता पिटर खालिङलाई प्रहरीले नियन्त्रणमा लिएसँगै गायिका लामालाई प्रहरीमा उपस्थित हुन भनिएको थियो। मंगलबार साँझ 5 बजेतिर महानगरीय प्रहरी वृत्त बौद्धमा उपस्थित भएकी लामासँग कुरा नमिलेको र सोधपुछपछि गायिका लामालाई छोडिदिएको प्रहरीले जनाएको छ। डिबी लामासँग गायिका सरस्वती लामाको विवाह गरी विदेश रहँदा गायिका सरस्वती लामाले खुल्ला रूपमा पिटरसँग विवाह गरेको फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। गायिका सरस्वती र पिटरका स्ट्याटस हेरेर बुढाबुढी भएर बसेको उल्लेख गरेका थिए। विदेशमा रहेका सरस्वतीका श्रीमान यो कुरा थाहा पाएपछि पटक पटक सम्झाउँदा पनि सरस्वतीले मेरो पिछा नगर, मैले बिहे गरिसकेँ, मलाई ल्याङल्याङ नगर, आफ्नो बाटो लाग, मेरो परिवारलाई धेरै किचकिच गरेर नहिँड भन्दै धम्की समेत दिएकी थिइन्। दुई छोराका पिता रहेका पिटरले आफ्नै श्रीमतीलाई डिभोर्स गरेर सरस्वती लामासँग विवाह गरेको समेत जानकारी प्राप्त भएको छ। पिटरले आफ्नै श्रीमती र पैसा समेत बेपत्ता बनाएको भन्दै डिबीले पिटरलाई सम्झाउन खोज्दा पिटरले उल्टै डिबीलाई धम्काउने गरेका थिए। सक्छस् भने नेपाल आएर देखा भन्ने शब्दमा धम्की दिने गरेको डिबी लामाले बताए। श्रीमान विदेशमा रहँदा रहँदै परपुरुषलाई श्रीमान बनाएर बसेकी गायिका सरस्वती विरुद्ध ठगी मुद्दा र बहुविवाहको मुद्दा दर्ता गर्ने तयारीमा रहेको डिबीले बताएका छन्। सरस्वती लामालाई परेको मुद्दामा यस्तो लेखिएको छ। हर्कमान लामाको नाति सन्तवीर लामाको छोरा काभ्रे पलाञ्चोक जिल्ला मादन कुणारी गाविस वडा नम्बर 9 घर भई हाल काठमाडौँ जिल्ला कामपा वडा नम्बर 6 बौद्ध बस्ने वर्ष 40 को धनबहादुर लामा सम्पर्क फोन नम्बर विरुद्ध धनवीर भुजेलको नातिनी मीरबहादुर भुजेलको छोरी सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 7 घर भई हाल ललितपुर जिल्ला लुभु नगरपालिका बस्ने वर्ष 33 की सरस्वती लामा भुजेल सम्पर्क नम्बर बाबु बाजेको नाम थाहा नभएको ललितपुर जिल्ला लुभु नगरपालिका वडा नम्बर डट बस्ने गोरो वर्णको सामान्य उचाइ तथा रातो कपाल भएको पिटर खालिङ। म निवेदक दस्तुर बापत रु 10 को टिकट टाँसी निम्न बमोजिम निवेदन गर्दछु। उल्लेखित विपक्षीमध्ये सरस्वती लामा भुजेलसँग मिति 2064 सालमा प्रेम विवाह भए पश्चात म विभिन्न पेसा व्यवसायमा संलग्न भई आर्जन गरेको रु 27 लाख अक्षय रुपी 27 लाख भन्दा बढी रकम खर्च भए पश्चात विपक्षी श्रीमतीकै राय सल्लाहमा 2014 3 महिना 20 मा युएई गई र कुनै सन्तानको जायजन्म भएको छैन। हालसम्म सोही देशमा कार्यरत छु। यसबीचमा दुई पटक बिदामा मात्र नेपाल आएको र पछिल्लो पटक 2-3 महिना अगाडिदेखि विपक्षीसँग सम्पर्क हुँदा निजले मलाई अर्को विवाह गरिसकेको र मसँग सम्बन्ध विच्छेद गर्न चाहेको कुरा बताएपछि म मानसिक तनावमा रही मिति 2076 वैशाख 6 मा नेपाल आई आफ्नो बसोबास स्थल डेरा कोठा जाँदा त्यहाँ अपरिचित व्यक्तिहरू बसोबास गरिरहेको देखेपछि स्थानीय व्यक्ति तथा नातेदारहरूलाई सोधपुछ गर्दा करिब 2 महिना अगावै मेरो फ्ल्याटमा रहेको रु 15 लाख बराबरको सम्पूर्ण फर्निचर, मिक्सचर मेसिन, उपकरण, भाँडा बर्तन, लुगा कपडा तथा निजको नाममा मैले खरिद गरी छोडेर गएको 150 सीसीको एप्रिला कम्पनीको स्कुटर एक थान प्रचलित मूल्य अनुसार 2,80,000 2 तोलाको सुनको ब्रासलेट एक थान रु 1,10,000, 1,10,000। आइफोन एक थान प्रचलित मूल्य रु 1 लाख। 2 तोलाको सुनको सिक्री एक थान। 3 तोलाको सुनको चुरा एक थान प्रचलित मूल्य 1,60,000। त्यसैगरी मैले आफ्नै लागि खरिद गरी विपक्षीको जिम्मामा छोडेको सिक्री एक थान 1,60,000। 1 तोला सुनको औँठी एक थान प्रचलित मूल्यमा 55,000। विभिन्न किसिमका पत्थर जडित सुनका औँठी 4 थान प्रचलित मूल्य 1,20,000। कानमा लाउने सुनको रिङ एक जोडी प्रचलित मूल्य अनुसार 1,20,000। 1 तोलाको सुनको तिलहरी एक थान प्रचलित मूल्य अनुसार 1,10,000 लगायत मैले विदेशमा रहँदा बस्दा कमाएर विपक्षी एकको नाममा आइएमई गरी पठाएको जम्मा रकम 34,52,587। महालक्ष्मी विकास बैंक शाखा कार्यालय दरबार मार्गमा रहेको 11,98,511। इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको रु 3,90,000। एभरेस्ट ब्याङ्कमा रहेको 3 लाख। ब्याङ्क अफ काठमाडौँमा रहेको 4,50,000 समेत लिएर विपक्षी नम्बर 2 पिटर खालिङसँग विवाह गरेर गई हाल निजहरू लोग्ने स्वास्नीको रूपमा बसोबास गरिरहेको जानकारी पाएपछि यो निवेदन साथ उपस्थित गरेको रहेको छु। यसरी प्रेम विवाह पश्चात आफूले आर्जन गरेको रु 27 लाख अक्षय रुपियाँ 27 लाख भन्दा बढी विपक्षी श्रीमतीको उपचारको लागि खर्च भए पश्चात विदेश गई 24 घण्टा मेहनत गरेर कमाएको रकम मध्येबाट रु 22,72,000 समेत विपक्षीको साङ्गीतिक शिक्षा, म्युजिक भिडियो उत्पादन, प्रमोसन लगायतका खर्च गरी आफ्नो कर्तव्य निर्वाह गरेको अवस्थामा विपक्षीले मिलेमतो गरी मलाई धोका दिई विवाह गरी माथि उल्लेखित मेरो धनमाल र रकम समेत गरी रु 1,06,98,097 मात्र लिने खाने कार्य गरी मुलुकी अपराध संहिता 2074 को दफा 252 बमोजिम अपराधिक विश्वासघात समेत गरेको हुनाले विपक्षीलाई खोज तलास गरी मेरो नागरिकता प्रमाणपत्र रकम धनमाल समेत दिलाई भराई विपक्षीहरूलाई हदैसम्मको सजाय गरी न्याय पाऊँ। संलग्न कागजातहरू